हेलो, हाई अनि नमस्ते छ है साथीहरू, ज्याराम क्लबको नयाँ एपिसोडमा तपाईहरूले नै पठाउनु भएको रमाइला रमाइला प्रतिभा र प्रतिक्रिया लिएर म विद्या उपस्थित भइसकेकी छु। आउनुहोस्, कार्यक्रमलाई सुरु गर्नेछौँ हाम्रो साथीले पठाउनु भएको यो रमाइलो जोकबाट।
एक दिन रामेले श्यामेलाई भनेछ, ल भन त श्यामे, यदि तैँले बाटोमा 500 र 1000को नोट देखिस् भने कुन चाहिँ टिप्छस्? अनि श्यामेले पनि जवाफ दिएछ, हेर रामे, मैले यदि बाटोमा 1000 र 500को नोट देखेँ भने च्याप्प लाएर 1000कै नोट समात्छु नि। तँ आफै भन् त, 1000को नोट देखिदेखि 500को नोट म टिप्छु होला त? अनि रामेले भनेछ, थ्यात, हेर हेर यसको बुद्धि, तँ त मूर्ख नै रहेछस् नि। अनि श्यामेले भनेछ, हँ, के भन्छ यो, किन र? अनि फेरि रामेले भनेछ, 1000को नोट टिपेर 500 चाहिँ कसलाई छोडेको नि, बाटोमा भेटेपछि त दुइटै पो टिप्नुपर्छ त।
वाउ दीक्षिका, तपाईँलाई धेरै धेरै धन्यवाद खुसीको संसारलाई यति धेरै माया गरिरहनु भएको लागि। हाम्रो कार्यक्रमलाई यसै गरी माया गरिरहनु है। साथीहरू, यदि तपाईँहरूसँग पनि यस्तै रमाइला रमाइला प्रतिभा र प्रतिक्रियाहरू छन् भने हामीलाई अवश्य सम्झिनुहोला है। हुन्छ, यस्तै रमाइलो प्रस्तुति देखाउने क्रममा अब भने पालो भएको छ एउटा अत्यन्त सुन्दर कविता सुन्ने। आउनुहोस्, हाम्रो साथीलाई स्वागत गरौँ।
रक्ताम्य भएका ती खोलाहरू शान्त र स्वच्छसँग बग्दैछन्। धुवामा रुमलिएका ती सेता परेवाहरू आज आकाशमा उडिरहेका छन्। बम र बन्दुक, बम र बन्दुक समाई लड्ने ती बालबालिका आज कलम समाई विद्यालय जाँदैछन्। सन्तानको पिरले रोइरहेकी ती नेपाल आमा आज खुसी र हर्षित भएकी छिन्। विदेशिएका ती गाउँले दाजुहरू पुनः आफ्नो घर सम्झी फर्केका छन्। पागल जस्ता भएका ती युवतीहरू जोस र जागरमा परिणत भएका छन्। ती कलिला हात भाँचिए बम बारुद बोक्दा, कालो धुवाँ रातो रगत हट्यो सबै भाइ भाइ जुट्दा। अशान्तिले गर्दा रोइरहेका थिए मेची काली हिमाल। स्वच्छ र शान्त भइरहोस् अब परिवर्तित नयाँ नेपाल। यही छ मेरो शुभकामना, अगाडि बढ्दै जाऊ नयाँ नेपाल।
वाउ, एकदमै देश प्रेमले भरिएको कविताको लागि हाम्रो साथी सृजनालाई धेरै धेरै धन्यवाद। यसै गरी कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब पालो भएको छ यो अत्यन्त सुन्दर ड्रइङलाई हेर्ने। हिमालको हिउँ, गुलाबको बिउ, मेरो तर्फबाट खुसीको संसारलाई I love you. आहा, कति राम्रो ड्रइङ बनाएर पठाउनु भयो हाम्रो साथी दामोदरले। Thank you so much. ल त साथीहरू, तपाईँहरूसँग यसरी रमाइलो गर्दा गर्दै ज्याराम क्लबको समय पनि सकिसकेको छ। आउने हप्ता पनि यस्तै रमाइलो प्रस्तुति लिएर आउने बाचा गर्दै आजको लागि बिदा दिनुहोस् र जाँदा जाँदै म प्रे गर्नेछु। डियर गड, हाम्रो सुन्दर र प्यारो देशमा दिनदिनै अनैतिकता बढ्दै गइरहेको छ। म प्रे गर्दछु कि हाम्रो देश प्राकृतिक रूपमा जति सुन्दर छ, यहाँ भएका मानिसहरूलाई पनि सुन्दर र असल बनाइदिनुहोस्। आमेन।